लकडाउनको मुख हेर।
जाऊ छिटो जाऊ न अगाडि जेठी
तिमी पनि हिँड सँगै हिँड।
आमा
छोरी।
हजुर, म त रायोको साग केलाउँदैछु त ज्वाइँ।
के गर्दै हुन्छ हौ? अनि
अब छोरीहरू आउँदै हुनुहुन्छ अरे।
ओ ओ
आमाको मुख हेर्नुलाई।
लकडाउनको मुख हेर है आमा।
ए माइली छोरी त अघि पो आइसकेछ।
अनि
तेरिका भाग्यमानी हुनु है।
उता जाऊ।
ए उताको पालो पो रहेछ।
मेरो थसुली छोरी।
लु मिठाई हो मिठाई। अलिक भुँडी टाइप।
बसौँ, तिनैजना बसौँ त, बसेर भिडियो सजिलो हुन्छ। बसौँ नाना बस्ने।
म त अलिक हुँदैन जस्तो।
ए
मेरो आमा यो चक्लेट खाएर त्यसै पनि मिठी न मिठी हुनुहुन्छ।
हजुर
यो चक्लेट खाएर रिठी माया
खै म पनि खुवाउँछु यही चक्लेट। पछाडि
पुरै जिउ पो थिचाउँछ त यार। यो चक्लेट जस्तै मिठो हुनु।
बस्ने हो बस्ने,
नबस्ने।
यहाँ फ्रेम मिल्दैन न त।
म होस् न त।
यी मलाई पनि खुवाउनु न।
यो मलाई खुवाइदिनु।
आमाले
ह्याप्पी मदर्स हिजो डे आजको।
Thank you छोरीहरू, ज्ञानी हुनु।
खै म अँगाल मार्छु।
मुख चाहिँ उता फर्काएर है।
पसिना आयो।
कोरोना छ।
ल मेरो आमालाई धेरै धेरै माया।
धन्यवाद।
आमाको माया कमी महसुस हुन दिनुभएको छैन।
मेरो
मभन्दा टाढो मेरो मम्मी भए पनि आमा मेरो लागि आमा नै हो।
भएन नि धेरै खाना
यो चाहिँ
भएन।
लु खाइदिउँ।
खानु र खानु त खानु।
यो बिस्कुट चाहिँ मलाई साह्रै मनपर्छ।
छोरीहरूले ल्याएको चिज के बाँकी राख्नु।
आफूलाई मनपर्ने बोकेर आएछ।
लौ माइली।
मलाई त त्यति मन पर्दैन।
यो त मिठै खालको रहेछ नि त।
आई कस्तो थिच्छ यार। हुरुक हुरुक हुने गरी।
अनि यस्तो के अरे कोरोनाको बेला छोरी हो, अलि होस गरेर हिँड, होस गरेर खाओ, होस गरेर बस।
ल ल
अब म त यी अर्ग्यानिक, शुद्ध अर्ग्यानिक रायोको साग केलाउँदैछु। अब छोरीहरूलाई यही त हो नि, अब मासु खानु हुँदैन लकडाउनमा।
त्यही त हिजो मात्रै खाएको किलो। लकडाउनमा त झन् खाने हो। लु यी आमा
होइन, अनि माता तीर्थ औँसी चाहिँ हिजो, आज चाहिँ कसरी हो अनि के भयो?
आउनु भएन नि त,
लुङ्गी लाएर आएछ।
आउनु भएन नि त छोरीहरू। अब ठिक छ, thank you, धन्यवाद नानीहरूलाई।
ल आमा स्वस्थ हुनु, आमा स्वस्थ हुनु नै हाम्रो लागि त्यो नै ठुलो कुरा हो। अनि हामी सबै टिमको आमा हुनुहुन्छ, जतिजना दर्शकहरूले मन पराउनुहुन्छ उहाँ दर्शकहरूको पनि आमा नै हो तपाईँ। अनि मेन आमा नै स्वस्थ हुनुभयो भने हामी झन् स्वस्थ बलियो हुन्छौँ।
हजुर,
त्यही भएर तपाईँ हेल्दी हुनुपर्छ, बुझ्नुभयो?
या या न
अनि त्यसपछि नाच्नुपर्छ।
ठिक छ, ढुकचिक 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 गर्दै नाच्नुपर्छ है।
ल ल ल केही भन्नुहुन्छ हाम्रो तपाईँको छोराछोरीहरू जतिजनाले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूलाई?
ए उहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना।
यता यता क्यामेरा।
उहाँहरू कहाँ उहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ।
सरी है
हामी पनि नमस्ते गर्नु गरौँ न त।
दर्शक, हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अनि स्वास्थ्यको कामना गर्छु, स्वस्थ रहनुहोला। हामी पनि स्वास्थ्यको ख्याल गर्छौँ, तपाईँहरू पनि गर्नुहोला भन्न चाहन्छु। लामो लामो आयु भएर बस्नु पाइयोस्। हामी सबै सम्पूर्ण दर्शक अनि हामी भनेको चाहिँ हाम्रो टिम होइन, गाउँले।
मेरो बुढा पनि दोबाटे पनि
मेरो ज्वाइँ त त्यसै स्वास्थ्य नि हौ, म त त्यही त।
त्यही स्वस्थ।
हिजो हामी त भेट भई कुरा गरी गफ गरी गरेर छुटेका होइन, बेलुका बेलुका आउनु भएको रहेछ। अब यस्तो है, अब यसरी जोगिनुपर्छ, बस्नुपर्छ। हामी जोग्यौँ बच्यौँ भने नै सबै कुरा राम्रो हो, अनि मात्रै अरूलाई गर्न सकिन्छ, बचाउन सकिन्छ, भन्न सकिन्छ भन्ने कुरो भयो।
हजुर हुन्छ, तपाईँहरू पनि स्वस्थ हुनुहोला, जोगिएर बस्नुहोला।
बास हजुर, नमस्ते।
यो जोखिमको समयमा पनि हामी चाहिँ तपाईँहरूलाई सीमित जतिजना छौँ यहाँ नजिक नजिक सुरक्षित भइकन होइन, सुरक्षाको मापदण्डहरू पालना गरिकन भेला भएर भिडियो बनाएर उ गर्ने मनोरञ्जन दिने प्रयास गरेका छौँ। तपाईँहरूले हाम्रो कामलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ होइन। अनि डाइरेक्टर सरले पनि भन्दै हुनुहुन्थ्यो जस्तै जोखिममा पनि हामी भिडियो गर्नु चाहिँ छोड्ने छैनौँ, तपाईँहरू दर्शकहरूलाई दिने कुरा चाहिँ हामी दिइरहनेछौँ भनेर। दाईको कुरालाई पनि म सल्युट गर्छु। कामप्रतिको समर्पणता हो यो, दाईको डेडिकेसन हो, दर्शकहरूको मायालाई उहाँले आदर गर्नुभएको। दाईबाट म धेरै धेरै मोटिभेट हुन्छु, धेरै कुराहरू सिक्छु।
हो, धन्यवाद। पक्कै पनि यो अवस्थामा सबैजना कस्तो हुन त अब हामी फिल्डमा निक्लिनु नपर्ने हो, तर पनि अब विश्वभरि नै हाम्रा नेपाली दाजुभाइहरू आज लकडाउनमा हुनुहुन्छ, कोठाभित्र हुनुहुन्छ।
हो,
यो अवस्थामा उहाँहरूलाई दिगदारीपन हुन्छ, बाहिर निक्ल्यौँ अप्ठ्यारो छ,
सेनिटाइजर लागेन।
तर हामीले सीमित मान्छे भेला भएर कम्तीमा हप्तामा एकचोटि पनि उहाँहरूको आशालाई, उहाँको निराशा जुन हुन्छ घरमा बस्दा बस्दाको कन्डिसनमा, त्यो अवस्थामा कम्तीमा आधी घन्टा जति मनोरञ्जन दिने हिसाबले यो चाहिँ हामी बनाउँदैछौँ क्या।
हो,
त्यो भएर पनि दर्शकहरूकै लागि पनि हामीले अनिवार्य रूपमा यो बनाउनु जरुरी भयो,
हजुर
होइन?
धन्यवाद, माया गरिदिनु
त्यही होइन कुरो।
हो,
अनि थसुल्ली के मम्मी काठमाडौँ हुनुहुन्छ?
हजुर उतै हुनुहुन्छ।
अनि कसरी मनाउनु भयो माता तीर्थ औँसी?
ए हामी त भिडियो कल हेऱ्यौँ, फोन गऱ्यौँ। मेरो लागि सधैँभरि माता तीर्थ औँसी नै हो। वर्षमा एक दिनले त्यो कुरा पुष्टि गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि
तर पनि मम्मीलाई thank you भने, अनि त्यसपछि मम्मीसँग बोलिसकेपछि देमाहरूलाई गरेँ, मेरो ठुलो मम्मीहरूलाई, त्यसपछि आमालाई गरेँ, अनि त्यति नै।
आमालाई
मेरो त 12 बजीसम्म भएको छ माता तीर्थ हिजो।
खुसी रहे।
तीर्थ के हो जिब्रा लटपटिरहेको छ त 12 बजीसम्मकोले हो क्या?
हिजो दह्रो भएको छ आमा, म त आएर 1 बजे 2 बजीतिर सुतेँ।
कहिलेकाहीँ गर्नुपर्छ।
जस्तो अब त्यसै पनि लकडाउन छ, यो अवस्थामा माता तीर्थ औँसीमा होइन आफ्नो आमा भेट्न नपाउँदाको पीडा हामीले योभन्दा अगाडिको भागमा प्रस्तुत गरिसकेका छौँ। धेरै दर्शकहरूले त्यो फिलिङ्सलाई चाहिँ आफ्नो आफ्नो पीडा सम्झेर अभिव्यक्त गर्नुभएको छ, दुःखदायी होइन, रुनु भएको छ दर्शकहरू धेरै नै।
त्यो हेरेर ए
वास्तवमै जन्म दिने आमा जो आफूसँग होइन
होइन, कतिजनाको चाहिँ टाढा हुनुहुन्छ होइन, मेरो टाढा हुनुहुन्छ त्यो मलाई थाहा छ, तर पनि अब धेरै आमाहरू हुन्छ जसले मलाई माया गर्नुहुन्छ।
टाढा हुनुहुन्छ।
म छु, म
हजुर, आमाहरू हुनुहुन्छ, उहाँहरूसँग गरेर गरेँ।
जस्तो अब
तर जसको टाढा हुनुहुन्छ हामी खुसी हुनुपर्छ। कतिजनाको त अब टाढा भए पनि बोल्न आवाज पनि त सुन्न पाउनुहुन्न, आमा नै हुनुहुन्न नि त, उहाँहरूलाई कस्तो
मेरो पनि सब हो।
हो त, हो त।
फिल भयो होला के। त्यो कुराहरू पनि सम्झना गरेँ। अनि भोलिको दिनमा गएर पछुताउनु, पश्चाताप गर्नुभन्दा पनि रिग्रेट फिल हुनु जतिको नराम्रो कुरा केही पनि होइन नि। जति जसको आमा हुनुहुन्छ आफू सँगसँगै आफ्नो आमालाई दिनुपर्ने इज्जत मान चाहिँ हजुरहरूले दिनु होला, किनभने भोलिको दिनमा गर्छु भन्दा पनि नपाइन सक्छ। जे गर्न मन लाग्छ आमा बुवाहरूलाई, हजुरहरू के के गर्न मन लाग्नुहुन्छ त्यो चाहिँ जीवित हुँदै गर्नुहोस् है भन्न चाहन्छु। किनभने त्यो पछि गएर त्यो दुख गिटगिट भइरहेको छ के, त्यही भएर त्यही भन्न चाहन्छु।
पक्कै पनि।
अलि धेरै पो दिइहालेँ कि
अनि ठिक्क छ।
अनि ठिक छ।
लागेको कुरा मैले भनेको यति हो।
अनि कस्तो कस्तो फिलिङ्स भयो जस्तो सँगै नहुँदाखेरि आमा?
मलाई त त्यस्तो धेरै केही पनि लागेन, त्यति धेरै म सेलिब्रेट पनि गर्दिनँ मदर्स डे। तर अब त्यो यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ मम्मी कोही कोही बेला चाहिँ मम्मी मसँगै भइदिएको भए जस्तो लाग्छ। तर अहिलेको समयमा मम्मीको आवश्यकता मलाई भन्दा पनि मेरो बहिनीलाई छ। मेरो बहिनी चाहिँ स्वास्थ्यकर्मी हो अनि हस्पिटल जानुपर्छ, कोभिडको बिरामीहरूकै वार्डमा छ। अनि बहिनीलाई यति बेला झन् धेरै मम्मीको आवश्यकता छ।
हो, पक्कै पनि। हो, एकदम एकदम।
अनि त्यही भएर मम्मीले म आउँछु भन्दा भन्छ, मैले नो, मलाई भन्दा कान्छीलाई तपाईँको आवश्यकता छ, जेठी छोरी त्यतिकै बलियो छ भनेर अनि कान्छीसँगै राखिदिएको मैले मम्मीलाई।
पक्कै नि यो अवस्थामा स्वास्थ्यकर्मी होइन, स्वास्थ्यकर्मीको धेरै ठुलो महत्त्व छ। आफ्नो जीव ज्यानलाई एउटा बाजी थापेर
हजुर, बाजी थापेर होइन मान्छे राखेर
सङ्क्रमितहरूको उपचारमा जोखिम मोलेर काम गरिरहनु भएको छ, उहाँप्रति हाम्रो सम्मान छ होइन।
सल्युट उहाँहरूलाई एकदम धेरै सल्युट गर्न चाहन्छु।
त्यहाँमाथि थसुलीको बहिनी पनि एउटा स्वास्थ्यकर्मी होइन, मेरो साली अत्यन्तै यो
मेरो बहिनी अस्ति भन्दै हुनुहुन्थ्यो गाह्रो भएर त रुयो पनि अरे क्या, हजुर रुयो अरे।
बिचरा
अनि कस्तो लाग्यो अनि अब कान्छी
भिडियो मार्फतै म सम्झिन चाहन्छु मेरो सालीलाई है, राम्रो काम गर्नु, नडराउनु, आत्मबल दह्रो बनाउनु होइन।
हो नि, हो नि,
अब तिमीले हजारौँ सङ्क्रमितहरूलाई चाहिँ बचाउनु छ, त्यो भएर
बचाएर आफू पनि बच्नु,
ल सम्झेको छ।
सुरक्षित हुनु।
Thank you.
आमा अनि के पाक्छ त आज? छोरीहरू आमाको मुख हेर्न आए।
आज दाल भात साग पाक्छ मेन चाहिँ।
साग भएपछि के चाहियो र अरू?
अनि छोरीहरूले चाहियो भने अन्डा सन्डा बनाइदिन्छु।
ए यो के को साग हो यो?
अनि यो रायो र लट्टे हो, आफ्नै बारीको है यो।
ओ लट्टेको आफ्नै बारीको।
रायो तोरी छैन छोरी बाँधिहाल मायाको डोरी, ए गुन्द्रुक मिठो छ, गुन्द्रुक मिठो छ। अनि के भन्छ त्यसपछि?
हस् धन्यवाद। आज हामी सुटिङकै सिलसिलामा छौँ। आज हाम्रो यो अहिले सुटिङ यो म भिडियो खिचिरहेको छु, आज बुधबार हो अनि हिजो मङ्गलबार मातातीर्थ औँसी थियो।
म त अचेल के भएको बुधबार दिन।
यतातिर पनि लकडाउन छ। यो लकडाउनको अवस्थामा अब आउन जान पनि अलिकति अप्ठ्यारै असहज छ, तर पनि अब सुटिङ हामी सीमित मान्छेले गर्ने भनेपछि अब हिजोको
आफ्नै घरमा आफ्नै गाउँमा।
गरेर थसुल्लिले चाहिँ आज यो हिजो नै हो, आज हो यो मातातीर्थ अब सधैँभरि नै हो वास्तवमा आमा मान्नेहरूका लागि।
हजुर,
त्यही भएर उनले आज सुटिङको मौका पारेर पनि आफ्नो आमा काठमाडौँमा भए पनि हाम्रो सबैको आमाको मुख हेर्नु भएको छ। मुख कस्तो छ खै आमाको हेरौँ, कति राम्रो आमाको ल मुख।
राम्रो आयो।
ल सम्पूर्णलाई धन्यवाद। सेफ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला।
ठुलो किन नखाएको?
हामीले तपाईँहरू सम्पूर्णप्रति होइन एकदमै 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 सम्झेका छौँ। हामीलाई माया गरिदिनु होला, माया गरिदिइरहनु भएको छ, त्यसैले त हामी यहाँ छौँ। आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा गर्न चाहन्छौँ। हजुरहरूलाई धेरै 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 धन्यवाद है हजुर।
धन्यवाद, मुरी मुरी धन्यवाद है।